गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, धर्म देशना गर्नु पर्दाखेरि मैले एउटा प्रेरक प्रसङ्ग पनि लिएर आएको छु र तपाईहरूको लागि अंशियार कस्तो कस्तो अंशियारहरू पनि हुन्छन् भन्ने जस्ता कुराहरूलाई पनि तपाईहरूलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु, हैन? त उपासक उपासिकाहरू, अंशियार भनेपछि आफ्ना छोरा छोरीहरू, हैन, त्यस्तै गरी तपाईको अब सन्तानहरू भनौँ न, यस्ता विषयहरूलाई हामी अंशियारको रूपमा लिन्छौँ। त एउटा घतलाग्दो कहानी पनि छ। म आज धेरै समय पनि लिन्न। आज एउटा सङ्घको कार्य पनि भएको हुनाले धेरै लामो समय त म तपाईहरूलाई लिन्न होला। एउटा सानो प्रसङ्ग देशना गरेर आजको यो धर्मदेशना सकाउनु पर्ला। त उपासक उपासिकाहरू, हाम्रो यो समाजमा बुवा आमाहरूको अंश लिने परम्परा छ छोराछोरीहरूले। तर छोराछोरीहरूले कमाएको सम्पत्ति कहिले पनि बुवा आमाहरूले अंश लिँदैन र यो हाम्रो नेपालको कानुनमा त्यस्तो पनि छैन। आमा बुवाहरूको अंश चाहिँ छोराछोरीलाई लाग्छ, छोराछोरीहरूको अंश चाहिँ आमा बुवाहरूलाई पनि लाग्छ भन्ने त्यस्तो के पनि छैन, हैन? त जस्तो सुकै भए पनि यो सिलसिला चाहिँ चलिरहन्छ, चल्दै जान्छ। मूल विषय त कानुन बने पनि नबने पनि मूल विषय हामीले बुझ्नुपर्ने भनेको त धर्मै हो। धर्म बुझिसकेपछि कुनै अर्को कानुन चाहिन्छ भन्ने हुँदैन। आफ्नो कर्तव्य धर्म पालन गर्नको निमित्त कुनै कानुनै चाहिन्छ, कानुनले नै त्यो छेकबार हुनुपर्छ, कानुनकै व्यवस्था हुनुपर्छ भन्ने हुँदैन। त हाम्रो समाजमा कति यस्ता छोराछोरीहरू छन्, तपाईको बुवा आमाहरूले आफ्ना छोराछोरीहरूलाई कति दुःख कष्ट पीर, हैन, तपाईको कति मेहनत गरेर खाई नखाई, हैन, सुख दुःख गरेर छोराछोरीहरूलाई हुर्काउँछन्। उनीहरूलाई हुर्काउने मात्रै पनि होइन, उनीहरू ठुलो भएपछि उनीहरूलाई अंशबन्दा गरेर आफूले कमाएका सारा सम्पत्तिको पनि अंशियार बनाउँछ, हैन? अब मानौ तपाईको आमा बुवाहरूको चाहिँ अब तीन चारजनाै पाँचजनाै तपाईको छोराछोरीहरू भए पनि जन्माएको हिसाबले आमा बुवाले ती चारै पाँचैजना, हैन, दर्जनौँ भनौँ न, अहिलेको लागि थोरै भनौँ, हैन, दर्जनौँ छोराछोरीहरूलाई हुर्काउने कर्तव्य हुन्छ। उसलाई हुर्काउँछ पनि, जस्तो सुकै दुःख कष्ट झेल्नु परे पनि आमा बुवाहरूले चाहिँ पक्कै हुर्काउँछ। उनीहरूलाई पढाउने, लेखाउने, हुर्काउने, सिप सिकाउने, पालन पोषण गर्ने सारा चिज गर्छन् आमा बुवाहरूले। 12 जना छोराछोरीहरू भए पनि, हैन। अब मानौ तपाईँको चाहिँ 6 जना छोराहरू, 6 जना छोरीहरू, सबैलाई उसले दुःख कष्ट गरेर उसले पालन पोषण गर्छन्। तर उनीहरू पछि ठुलो हुन्छ, आमा बुवाहरू जीर्ण भएर जान्छ, अशक्त भएर जान्छ। जब छोराछोरीहरू सशक्त भएर आउँछ, आमा बुवाहरू अशक्त भएर जान्छ, तब छोराछोरीहरूको कर्तव्य पालन गर्ने समय आउँछ, आमा बुवाहरूलाई पालन पोषण गर्ने। त्यो बेलामा तपाईँको दर्जनौँ छोराछोरीहरू भए पनि आमा बुवालाई पाल्ने कसले भन्ने विवाद चल्छ। बुढा वृद्ध भएका आमा बुवाहरूलाई पाल्ने कसले? त दर्जनौँ छोराछोरीहरू भए पनि आनाकानी गर्ने यो अशिक्षाको कारण, अविद्याको कारणले कतै कतै त यस्तो पनि आमा बुवाहरूलाई पाल्न नपाएर आफ्नो दाजुभाइहरूलाई मुद्दा राखेको त्यस्तो कहानीहरू पनि छन्। आमा बुवाले मैले पाल्नुपर्छ, उसले पनि मैले पाल्नुपर्छ भनेर कतै कतै आमा बुवालाई पाल्नको निमित्त मुद्दासम्म पनि हाल्छन्। कतै कतै आमा बुवालाई पाल्नुपर्छ भनेर मुख पनि हेर्न नआउने खाले त्यस्ता छोराछोरीहरू पनि नभएका होइनन्। त्यो कारण के हो त? धर्म नजानेकोले। देशमा कानुन होस् नहोस् त्यसको सवाल होइन, त्योभन्दा पनि ठुलो धर्मको कानुन हामीले जानियो भने आमा बुवाहरू के हुन्? आमा बुवाहरू जिउँदो देवता हुन्। आमा बुवाहरूको गुण कति छ? आमा बुवाको गुणहरू अनन्त छ, हैन? आमा बुवाहरू चाहिँ के हुन्? आमा बुवाहरू भनेको स्वर्ग जाने भर्याङ हो, हैन? आमा बुवाहरू चाहिँ कस्तो खेत हो र पुण्यरूपी बिउ रोप्ने खेत हो भन्ने कुरा, यस्ता कुराहरूलाई जानियो भने कुनै पनि छोराछोरीहरूलाई यो देशको कानुनले छेक्दैन कि। धर्म बुझिसकेपछि यस्तो कर्तव्य त पालन अवश्य पनि गर्छ। तर ठुलो भएर आइसकेपछि जो त्यो दर्जनौँ छोराछोरीहरू बुवा आमाको काखमा हुर्केर आए, उनीहरू चाहिँ बलिया बलिया भए, उनीहरूले कमाउन सक्ने भए, हैन, घरहरू पनि खडा भए। आमा बुवाले ती दर्जनौँ छोराछोरीहरूलाई चाहिँ एउटै घरमा उनीहरूलाई पाल्न सक्ने, तर दर्जनौँ छोराछोरीहरूले एउटा आमा बुवालाई पाल्न नसक्ने, त्यस्तो एउटा अधर्म अविद्याको कारणले गर्दाखेरि त्यस्तो एउटा चाहिँ विडम्बना पनि हामीले सुन्न परेको छ नि, छैन र? तपाईँहरूले पनि सुन्नुभएको होला। कति आमा बुवाहरूलाई छोराछोरीले रुवाएर घरमै राखे तापनि उनीहरूलाई चाहिँ गाली गर्ने, पिट्ने, उनीहरूलाई हेला गर्ने, उनीहरूलाई कुनामा राखेर मानौ कि यो पशुपन्छीहरूलाई चाहिँ खुवाए जस्तो खुवाउने, हैन, कुनै उनीहरूको इच्छा आकाङ्क्षालाई चाहिँ वास्तै नगर्ने त्यस्ता छोराछोरीहरू पाइन्छ। त्यति मात्र होइन, कति छोराछोरीहरू त आफ्ना आमा बुवाहरूलाई चाहिँ वृद्धाश्रममा लगेर छोड्न पाएपछि आनन्द मान्ने छोराछोरीहरू पनि छन्। कति छोराछोरीहरू त कस्तो छ त भन्दाखेरि न घरमा राख्छ न वृद्धाश्रममा राख्छ। कति छोराछोरीले त आमा बुवालाई घरबाटै निकालेर जा, ए घरबाटै निक्लेर जा भनेर चाहिँ घरबाटै निकालेर पठाउने त्यस्ता छोराछोरीहरू पनि पाइन्छ। त कोही कोही छोराछोरीहरू कस्तो पाइन्छ त भन्दाखेरि आमा बुवा भनेका जिउँदो देवता हो, आमा बुवाहरूको अनन्त गुण छ, आमा बुवाहरूको कारणले आज म यहाँ छु भनेर आमा बुवाहरूको सेवा सत्कार पालन पोषण, आमा बुवाहरूलाई सुख शान्ति दिनको निमित्त हरदम तयार भएर हैन आफ्नो कर्तव्य पालन गर्ने छोराछोरीहरू पनि पाइन्छ। तपाईँ कुन चाहिँ छोराछोरीमा पर्छ त्यो चाहिँ तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस् है त। त कोही कोही छोराछोरीहरू कस्तो छन् त भन्दाखेरि सेवा पनि गर्छन्, घरमा पनि राख्छन्, तर कोही कोही चाहिँ कस्तो छ भन्दाखेरि आमा बुवाहरूको धन सम्पत्ति अंश नलिएसम्म मात्रै, आमा बुवाहरूको अंश लिनको निमित्त आमा बुवाहरूलाई फकाउने, आमा बुवाहरूलाई चापलुसी गर्ने, अनि जब उनीहरूबाट प्राप्त गर्नुपर्ने त्यो अंश प्राप्त गर्छ, स्वार्थ उसको पुरा हुन्छ भने अनि टाढिन्छ। साह्रै विडम्बना। त आमा बुवाहरूको मन भनेको के हो? छोराछोरीको मन नदुखोस् भन्ने चाहनाले उनीहरूको इच्छा अनुसार सब कुछ गरिदिन्छ। आफ्नो हात खाली बनाएर छोराछोरीहरूलाई अंशहरू बाँडेर पनि दिन्छ, तर आफ्नो हातमा खाली हुने गरी सारा अंश बाँडिसकेपछि अब पाल्ने कसले त? होइन, पाल्ने कसले? त्यो पाल्ने कसले आमा बुवाहरूको ऋण तिर्नुपर्ने बेलामा र आमा बुवाहरूलाई सेवा गर्नुपर्ने बेलामा, आमा बुवाहरूको हेरचाह गर्नुपर्ने बेलामा अनि खुट्टा कमाउँछ। त्यस्ता मान्छेहरू पनि छन् नि, होइन? त्यसैले चाहिँ कोही चाहिँ आमा बुवाहरूको धन सम्पत्तिमा आँखा गाडेर उनीहरूलाई सेवा सत्कार गर्छु भनेर स्वार्थ मन राखेर सेवा सत्कार गर्नेहरूले सम्पत्ति पाउने बित्तिकै आमा बुवाहरूलाई अब कुनै पनि काम नलागेको वस्तु, पुरानो थोत्रो वस्तु जस्तो उनीहरूलाई पनि त्यस्तै व्यवहार गर्छ। त्यस्ता मान्छेहरू ठुलो छन्। यद्यपि उनीहरूकोमा धन टन्न टन्न भए पनि आमा बुवाहरूको सानो अंशमै उनीहरू लोभिएर झै झगडा गरेर आमाहरू बुवाहरूको कुनै मतलब नगर्ने त्यस्ता छोराछोरीहरू पनि पाइन्छ।
त्यो चाहिँ के भएको त भन्दाखेरि एउटा त शिक्षाको कमी नै हो, अर्को कर्म र कर्मफलको विषयमा अज्ञानता हो, त्यसलाई अविद्या नै भनिन्छ, हैन। एउटा त कस्तो त भन्दाखेरि संस्कारै नभएको, एउटा त लोभ लालचै हो त्यो, हैन। त्यस्तो हो, एउटा लोभ लालचको संस्कार लिएर आएको मान्छेले त तपाईको कुन बेला आफ्नो बुवा आमा परिवारलाई त धोका दिने, बेमान गर्ने, अंश मात्रै खोजेर उनीहरूको हैन तिरस्कार गर्न सक्नेले यो संसारलाई गर्दैन भन्ने ठेगानै हुँदैन। आफ्नै बुवा आमा, आफ्नै परिवार, आफ्नै घरभित्र त मान्छेहरूले हैन त्यस्तो चाहिँ बेमान गरेर हिँड्छ भने अब उसले अरूको लागि गर्दैन भन्ने त्यो त भन्नै सक्दैन। त्यसैले जे तपाईले चाहिँ आफ्नो चाहिँ कर्तव्य पालन गर्ने घरदेखि सुरु गर्नुपर्छ, हैन। घरदेखि धर्मको आचरण गर्दै जाने हो, अनि सारालाई फैलिन्छ त्यो धर्महरू, सारालाई फैलिन्छ। आफ्नो घरको मान्छेलाई त दुःख दिने, आफ्नो जान परिवार आमा बुवा हैन लाई त तपाईको चाहिँ बेमान गरेर दुःख दिने मान्छेले बाहिरको मान्छेलाई सुख दिन्छ भन्ने त त्यो त चान्सै छैन। उसले कतै कहीँ दिइरहेको छ भने पनि त्यसमा पनि कतै चाहिँ दालमै कुछ काला है भनेको मतलब त्यसभित्र पनि केही स्वार्थ लुकेकोले उसले त्यो गरिरहेको हुनुपर्छ, हैन। आफ्नै आमा बुवाको चाहिँ अंश त ताकेर लुटेर फता गरेर हैन स्वार्थले लिने मान्छेले अर्काको उसले बाँकी राख्ला र राख्दैन नि। हो, यस्तै यस्तै एउटा चाहिँ शिक्षाप्रद एउटा चाहिँ प्रसङ्ग पनि छ। भगवान बुद्धले त के भन्नुभएको छ, अंशियार तब मात्रै बन्छ जब तपाईले आफ्नो कर्तव्य पालन गर्छ। आमा बुवाहरूप्रति गर्नुपर्ने कर्तव्य पालन तपाईले जब गर्नुहुन्छ तपाई अंशियार त्यत्तिकै बन्छ। त्यो धन सम्पत्तिको अंशियार मात्र होइन, तपाईको हो आमा बुवाप्रति गरिएको त्यो धर्म कर्मले तपाईको पुण्यरूपी सम्पत्ति त तपाईको यो लोक र परलोकसम्मको अंशियार बन्छ। तपाई यो धरतीमा त्यो छोडेर जानुपर्ने अंशको के अंशियार भएर तपाई मक्ख परेर बस्नुहुन्छ। आमा बुवाको सेवा गरिसकेपछि त तपाईको यो लोक र परलोकसम्मको जीवन सुनिश्चित हुने अंश तपाईले पाउनुहुन्छ। त्यो एउटा कथा छ, तपाईलाई म सुनाइहाल्छु, आज धेरै समय छैन मसँग है। आज हाम्रो सङ्घको भिक्षु महासङ्घको एउटा चाहिँ हाम्रो विशेष आज एउटा गोष्ठी छ होइन, त्यही भएर पनि अब 8 बजे नै भनेको हो, म त 8 बजे जानु परेन, अब परेन भन्दा पनि जान पाइएन, अब अलिकति त देशना त गर्नु पर्यो होइन। एउटा कथा छ, प्रसङ्ग छ। एकजना बुवाको तपाईको 5 जना छोराहरू रहेछ। त्यो 5 जना छोराहरूलाई हुर्काउनको निमित्त त्यो बुवाले कति दुःख गरे, कति कष्ट गरे, त्यसको मूल्याङ्कन गर्ने हो भने सकिँदै सकिँदैन। कति पसिना बगाए होइन, कति तपाईको चाहिँ रगतै बगाए, कति मेहनत गरे, खाई नखाई ती छोराछोरीहरूलाई हुर्काए होइन। त उनीहरू ठुलो भए, ठुलो भइसकेपछि उनीहरू आफ्नै तरिकाले बिहा स्याह गरेर आफ्नै तरिकाले बस्न गए, आफ्नै तरिकाले बस्न गए। बुढो भएपछि मन पनि नपर्ने रहेछ कि के हो बुवा आमाहरू होइन। पहिला चाहिँ त्यही बुवा आमाको काख छोड्नको निमित्त रुने कराउने, दाजुभाइ बिचमा झगडा गरेर बुवाको आमाको काखमा बस्न जाने, पहिले चाहिँ आमा बुवालाई हेर्न पनि मन नलाग्ने त्यस्ता छोराछोरीहरू, त्यो 5 जना छोराछोरीहरू त्यस्तो थियो होइन। त्यसपछि घटना के भएछ त भन्दाखेरि अन्तत सबैको समय आउँछ। हेर्नुस्, एक दिन त मर्नुपर्छ हामी। सदा यो संसारमा बाँचिरहने कोही पनि छैन। त्यस्तो हुँदा पनि हुँदैन, यो संसार त अनित्य हो, जन्मिने त मर्नै पर्छ। जीवन भनेकै मृत्युको यात्रा हो। तपाईँ जन्मिने बित्तिकै मृत्युको यात्रा तपाईँ थाल्ने गर्नुभयो अब, होइन? त्यो बुवा चाहिँले आफ्ना छोराछोरीहरूको खुसीको लागि उसले छुट्टिएर बसे पनि होइन, बस्यो, बसोस्, छोराछोरीहरूको खुसीको लागि उसले गरे। त्यस्तो बुढो भइकन पनि, तपाईँको बुढो भइसकेपछि भनेको मतलब तपाईँको 90 वर्षै भयो होला नि त। अब बुढो भएपछि त त्यस्तो 90 वर्ष भएको बुढोले आफैले घरमा चाहिँ आफै खाना पकाएर मेहनत गरेर खाइरहेको, तर छोराछोरीहरू पनि सुतेट बुटेट भएर हिँड्छन् बाहिर, गाडी गुडेर गुडाएर सुतेट बुटेट भएर फल्ना ठाउँमा ढिस्का ठाउँमा कति उनीहरूले चाहिँ त्यो अनावश्यक रूपमा यो चाहिँ यो विलासीपनमा चाहिँ कति खर्च गरेर उनीहरू चाहिँ होटेल रेस्टुरेन्ट स्टार स्टार होटेलहरूमा खाएर हिँड्छन्। तर त्यो छोराहरूले चाहिँ आफ्नो आमा बुवाले के खाए, कसरी सुतिरहेको छ, जाडो याम आएको छ, कसरी सुतेको छ, न्यानो सिरानी सिरकहरू छ कि छैन, पानी पर्छ घरमा पानी पिनी छिर्छ कि कस्तो छ के छ, के पनि वास्ता छैन। आफू भलो त जगत भलो, आमा बुवाहरू कसरी बसिरहेको छ उसले त वास्तै छैन। ती पाँचैजना छोराछोरीहरूले। एकजना छोरी थियो, त्यो छोरी चाहिँ अब विवाह गरेर पठाएको हुनाले चाहिँ ती दाजुभाइको त्यो व्यवहार देखेर दिक्क लाग्थ्यो। बेला बेलामा आएर बुवालाई सेवा सुसार पनि गर्थ्यो। छोरी माइती आएपछि अलिकति बुवा चाहिँलाई पनि हल्का हुन्थ्यो। अब छोराहरूको के गुनासो गर्नु, जति गुनासो गरे पनि त्यस्तै हो, छोराहरूले बुझेको होइन। उनीहरू आफ्नो श्रीपति च्यापेर उनीहरू आफ्नो बाटोमा लागिहाले। कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ आउँदाखेरि बुवा हामीलाई यो घरको अंश कहिले अंशबन्दा गरिदिने, त्यस्तै मात्रै कुरा गर्छ। गरौँला नि, तिमीहरू सबै मिलेपछि गरौँला भन्छु, समय बितिरहेको छ। अहिले नै अंशबन्दा गरिदियो भने कहिले पनि बुवाको बाउको मुखै हेर्न आउँदैन जस्तो पनि लाग्ने। कमसेकम अंशको लागि भए पनि त छोराहरू चाहिँ तपाईँको चाहिँ मुख हेर्न आएछ भन्ने चाहिँ एउटा सन्तुष्टि। तैपनि छोराहरू त्यस्तो मान्ने खाले होइन, हामीलाई त चाहियो अंश चाहियो अंश चाहियो। बुवाले पनि अब आफ्नो समय ढल्किरहेको कारणले गर्दाखेरि छोराछोरीलाई बेलैमा होइन यसो चाहिँ बाँडफाँड गरिदियो भने राम्रो भनेर छोराहरूलाई चाहिँ आफ्नो हातमा के पनि नहुने गरी पाँचैजना छोराहरूलाई पाँचै भाग लगाइदियो। अब छोराछोरीहरू चाहिँ अब अंश नपाएर पो बुवालाई कचकच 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 गर्न आएको। उसले पनि फकाए जस्तो गर्छ, उसले पनि फकाए जस्तो गर्छ, होइन? अब त्यो बाउलाई त सबै थाहा छ, यो छोराहरूले मलाई के गरिरहेको छ भन्ने थाहा छ। किन त भन्दाखेरि बाउले नै पालेर हुर्काएको त्यो छोराछोरीले बाउलाई चाहिँ अब चपल्सी चुपल्सी गरेको थाहा हुँदैन, होइन? तैपनि त्यो बुवाले चाहिँ आफ्नो हातमा केही पनि उसले के सोचे, आखिर जाने बेलामा खाली हातै जाने हो, मेरो धन सम्पत्ति होइन छोराछोरीहरूको लागि काम लाग्छ भने ठिकै छ, सब बडा बडा बाँधिदिएको। तर कुनै पनि छोराहरूले चाहिँ के भनेन, अब हामीले बाउसँग बराबर सम्पत्ति बाँडेर लिए, अब बाउलाई कसले पाल्ने भन्ने सवालमा यिनीहरूको विवादै भएर बुवा चाहिँ त्यत्तिकै घरमा छ। कसैले पाल्ने भन्ने त उनीहरूले प्रश्नै उठाएन, उठाउँदै उठाएन। मेरो त भ्याउँदैन, मेरो त भ्याउँदैन, मेरो त यस्तो छ, मेरो त उस्तो छ, सम्पत्ति लिन चाहिँ यस्तो उस्तो के पनि भनेन, चाहियो कि चाहियो। तर पाल्ने बेलामा चाहिँ पाँचैजना कसैले पनि पालेन। बुवाले ठिकै छ, तिमीहरूले चाहिँ अब सकिँदैन भने म आफ्नै घरमा बसौँला भनेर बुढो 90 वर्ष भइसक्यो, आफै पकाएर आफैले चाहिँ खाइरहेको छ। छोरी आउँछ टाइम टाइममा बेला बखतमा, त्यही छोरीले केही यसो उसो मिलाएर चलिरहेको छ गुजारा त्यो बुवाको चाहिँ। अन्तत उसको समय आयो, हेर्नुहोस् है, समय आयो, सबैको समय आउँछ, त्यो वृद्ध बुवाको पनि समय आयो, उसको देहान्त भयो। अब देहान्त भइसकेपछि हाम्रो परम्परा के त भन्दाखेरि छोराहरूले चाहिँ आगो लगाउने, अग्नि संस्कार गर्ने परम्परा छ। पाँचैजना छोराहरू अग्नि संस्कारको लागि घरमा आए, उनीहरूलाई खबर दिए तपाईँको पिता मर्यो। उनीहरू मन लागेर आएको होइन, यो त बाध्यतामा आएको उनीहरू। छोरी पनि आयो, छोरी त पहिलादेखि आइरहेकै थिए होइन, आए। अनि त्यसपछि अग्नि संस्कारको लागि तयारी गरिरहेको बेलामा एकजना मान्छे आयो। एकजना मान्छे आएर के भन्यो त भन्दाखेरि, ल यो मृत व्यक्तिको छोराछोरीहरू को को हुन्, अगाडि आउनु पर्यो भन्यो। किन भनेको होला भन्यो। अनि छोराहरू पनि आए, छोरीहरू पनि आए। किन र भन्यो, म यो लासलाई अन्तिम अग्नि संस्कार गर्न दिन्न है अहिलेको लागि, यो मृत व्यक्तिसँग मेरो कारोबार बाँकी छ भनेर भने। त्यसपछि छोराहरूले छोरीहरूले, हँ मेरो बुबासँग तपाईँको कारोबार छ र, के कारोबार छ र भनेर उनीहरूले सोध्न थाले। अनि त्यसपछि त्यो मान्छेले के भने त भन्दाखेरि, तपाईँको बुवाले आफ्नो जीविका गर्नको निमित्त मसँग अहिलेको लागि तपाईँ करोडौँ भनौँ न होइन, मसँग करोडौँ ऋण लिएको छ। अब मलाई बुबाले लिएको ऋण मलाई चाहियो। ल छोराछोरीहरू, तपाईँहरूले कसले मलाई त्यो ऋण चुक्ता गर्ने हो गर्नु पर्यो, कसरी गर्ने हो गरिदिनु पर्यो, मिलेर गर्ने हो कि एक्लै गर्ने हो कि, तपाईँको बुवाले लिएको त्यो ऋण मलाई चाहियो। जब तपाईँले त्यो ऋण चुक्ता गर्नुहुन्छ तब मात्रै म तपाईँलाई अन्तिम अग्नि संस्कार गर्न व्यवस्था गरिदिने हो, नत्र भने म जबसम्म मैले आफ्नो ऋण पाउने सुनिश्चित हुँदैन तबसम्म म तपाईँहरूको लागि यो अन्तिम अग्नि संस्कार गर्नै दिन्न भनेर कराउन थाल्यो होइन। त्यसपछि त छोराछोरीहरू त वाल्ल त्वाल्ल, हामीलाई त के पनि थाहा छैन त, बुवाले यस्तो ऋण लिएको हामीलाई के थाहा, अब बितेर गइसक्यो, बितेर गइसकेको मान्छेलाई चाहिँ अब तपाईँले चाहिँ यो त्यो भनेर हामी पाइन्छ, हामी त्यो मान्दैनौँ भनेर छोराछोरीहरू जङ्गिन थाल्यो। त्यो मान्छे पनि जङ्गियो होइन, मसँग कागजात सागजात सबै छ, त्यसैले मलाई त त्यो ऋण त चाहियो, जसरी भए पनि चाहियो, ल भन्नुहोस् कसरी दिने भनेर त्यो मान्छे पनि जङ्गियो। उसले त अग्नि संस्कार गर्नै दिएन, कडै कराउका साथ प्रस्तुत भए। छोराहरू चाहिँ पाँचैजना छोराहरू चाहिँ अब मुखामुख गर्न थाले। अब अन्तिम संस्कार त यहाँ त गर्नको निमित्त त यहाँ त ऋण तिर्नुपर्ने भयो, त्यो पनि करोडौँ छ। पाँचजनाले तपाईँको 5-5 लाख दिने भन्ने जस्तो कुरा पनि गर्दैन, उसले पनि नदिने, उसले पनि नदिने, उसले पनि नदिने, कसैले पनि त्यहाँ चाहिँ बुवाको ऋण तिर्नको निमित्त कोही पनि तयार भएन। उनीहरू झगडामा उत्रिए। त्यो तपाईँको ऋण लिन आउने मान्छेले पनि मान्दै मानेन, म त त्यसो भए अग्नि संस्कार गर्नै दिन्न है, मेरो ऋणको सुनिश्चितता हुनु पर्यो अनि मात्रै म दिन्छु भनेर कराउन थालेपछि त्यहाँ त अप्ठ्यारो परिस्थिति आयो। छोराछोरीहरू बुवाको ऋण तिर्न नखोज्ने, अनि त्यो मान्छे ऋण मलाई सुनिश्चित नभएसम्म म अन्तिम संस्कार गर्नै नदिने भनेर त्यहाँ तसमसको अवस्था आयो कि छोराछोरीहरूले त दिने कुरै नै मानेन। उनीहरू त आफै त चाहिँ बाउको अंश केही पाउला मरेपछि अलिकति घर एउटा छ त्यो पनि अंश होइन टुक्रा टुक्रा गरेर लिनु पाउला कि भनेर कुरेर बसेको। छोराछोरीहरूको बाउ आमा मरेपछि अब त यसको अंश कसरी लिने, अब कसरी आदि गर्ने, कसरी कहाँको भाग मलाई पार्ने, त्यस्तो त्यस्तो सोच्छ अरे कि अज्ञानी छोराछोरीहरू। ज्ञानीहरू त त्यस्तो हुँदैन, असलहरू त त्यस्तो हुँदैन, खराब छोराछोरीहरू त्यस्तो। अनि त्यसपछि पाँचैजना छोराछोरीहरू चाहिँ पछाडि हटे। त्यो मान्छेले हेरिरहेको रहेछ कि यो छोराछोरीहरूले ऋण कसरी तिर्छु भन्छ, होइन कसले तिर्छु भन्छ, सबै हेरिरहेको रहेछ। पाँचजना छोराहरू चाहिँ पछाडि हटेपछि त्यहाँ एउटा छोरी थियो, त्यो छोरी अगाडि बढ्यो, छोरी अगाडि बढ्यो। अनि छोरी अगाडि बढेर के भन्न थाल्यो त, दाइ मेरो बुवाको यो अन्तिम संस्कारमा त्यसरी तपाईँले यसरी बाडा अर्चन नगर्नु होइन, मेरो बुवाले जीवितमान अवस्थामा पनि कयौँ दुःखहरू भोगे, अप्ठ्यारा परिस्थितिहरू भोगे, उहाँले धेरै दुःख भोगेर उहाँ बित्नुभयो। अब यो बितिसकेको यो लासले पनि त्यस्तो दुःख नपाओस्, तपाईँलाई आफ्नो ऋण चुक्ता गर्ने सुनिश्चितता चाहिन्छ भने म मेरो बुवाको छोरी म सुनिश्चितता गरिदिन्छु। अहिलेको लागि यो अग्नि संस्कार गर्नको निमित्त मसँग जे जति गरगहनाहरू छ तपाईँलाई मैले दिएँ, लिनुहोस् भनेर आफ्नो हातमा होइन यस्तो चाहिँ अब आफूले चाहिँ धारण गरेको लगाइरहेको सारा उसले चाहिँ गरगहनाहरू निकालेर त्यो मान्छेलाई दिए। दाइ मेरो बुवाको अन्तिम संस्कारमा तपाईँले बाडा अर्चन नगर्नुहोस्, कसैले पनि छोराहरू कसैले पनि तपाईँको ऋण तिरेन भने मेरो बुवाको ऋण म तिरौँला, तर अहिलेको लागि यो सुनिश्चितताको लागि यो गरगहना लिनुहोस्, यतिले पुग्यो भने पुग्यो, होइन भने पुगेन, मलाई यति चाहियो भनेर भन्न आउनुहोस्, म जसरी भए पनि त्यो ऋण तिर्नको निमित्त म तयार, म तयार भनेर छोरी चाहिँले त्यो मान्छेलाई वचन दिए। तर ती छोराहरू भने चाहिँ लफडा हुन्थ्यो, लफडा त सक्यो, आफ्नो बहिनीले होइन दिदीले सारा ऋण तिर्छु भनेर भनिसक्यो, गरगहना पनि फुकालेर दिइसक्यो, लफडा त तड्यो बा, नत्र भने ऋण तिर्नुपर्ने हुन्छ, ऋण नतिरे पनि धेरै लफडा हुन्थ्यो, लफडा पनि सकियो, अब ऋण पनि तिर्ने भयो, आनन्द भयो भनेर पाँचजना त्यो दाजुभाइहरू मक्ख परेर के भन्न आयो त भन्दाखेरि, ल तपाईँलाई ऋण चुक्ता गर्ने निश्चिन्ता चाहिएको होइन, हाम्रो दिदी बहिनी होइन जो छोरी मान्छे छ उसले गरिदिन्छु भनेछ। अब बुवाहरूको चाहिँ हामी त बुवाहरूबाट चाहिँ हामी छुट्टिएर बसिसकेको, हामीले अंश अंश लिएर बसिसकेको होइन, अब त्यसैले चाहिँ बुवाको पहिलादेखिको त्यो ऋण हामीलाई के थाहा र, त्यसैले चाहिँ अब बुवासँग हाम्रो केही सम्बन्ध पनि छैन, बुवालाई चाहिँ लिएको लेनदेनको कुरा हामीलाई कुनै वास्ता पनि छैन, ल हामीलाई चाहिँ अब अग्नि संस्कार गर्न दिनुहोस्, तपाईँहरूको आफ्नो बुवासँग केही अब सरोकार छैन त भने अब यो अन्तिम हो, यो अग्नि संस्कार गरिसकेपछि अब हाम्रो सब सकिन्छ भनेर उनीहरू पाँचैजनाले मुखै होइन ठुस्स पारेर उनीहरूले कुरा गरे। त्यसपछि त्यो मान्छेले के भने त भन्दाखेरि, ओहो छोराहरू देखेर आज म तपाईको बुवालाई खुब याद गरिरहेको छु। तपाईको बुवा कस्तो हुनुहुन्छ भन्ने कुरा मैले सानै उमेरदेखि चिनेको। कति उपकार गर्ने, कति हित सुख चाहने अरूको पनि, आफ्नो छोरा छोरीहरूको त कुरै छोडौँ। अहिले पाँच पाँचजना छोराहरूलाई कसरी हुर्काए यो दुईटै आँखाले देखेको छु। अहिले ती पाँचैजना छोराहरूले बाउसँगको कुनै नातै नभएको जस्तो कुरा गर्न थाले। हेर बाबुहरू, वास्तवमा म तिम्रो पितासँग ऋण लिन आएको होइन। वास्तवमा भएको के हो त भन्दाखेरि तिम्रो पिता जीवितमान हुँदाखेरि मलाई करोडौँ सम्पत्ति मैले एक एक गर्दै म पनि दुखी भएर मैले पनि अप्ठ्यारो परिस्थितिमा मैले तिम्रो बुवासँग करोडौँ चाहिँ सम्पत्ति लिएको थिएँ। धेरै समय परको कुरा हो त्यो। तर जीवनमा मैले एक न एक दिन तिर्छु भनेर मैले खुब कोसिस गरिरहेको थिएँ। वास्तवमा तिम्रो बुवाले मसँग ऋण लिएको होइन कि तिम्रो बुवासँग मैले ऋण लिएको। त्यो सम्पत्ति म कसलाई दिउँ, कुन चाहिँ छोरा कुन चाहिँ छोरीहरू चाहिँ वास्तवमा अंशियार हुन्, उसलाई नै म त्यो सम्पत्ति चाहिँ हस्तान्तरण गरिदिउँला भनेर म वास्तवमा आएको। को रहेछ त आफ्नो बुवाको सही अंशियार पुत्र भनेर मैले जान्नको निमित्त मात्रै मैले यो नाना तरिकाको यो नाटक रचेको मात्रै हो। तर वास्तवमा मैले त अंशियारहरू त छोरा ठानेर मैले छोराहरूलाई सोधेको थिएँ, तर कुनै पनि पाँचैजना छोराहरू पनि पछाडि हटे, बुवासँगको नाता तोडे, ऋण तिर्नुपर्छ भनेर। तर छोरी अगाडि आयो, आफ्नो गर गहनासम्म पनि दिए। यो पिताको सही अंशियार पाँचैजना छोराहरू नभइकन यही छोरी नै यो पिताको अंशियार हो। त्यसैले मलाई खुसी छ, आज म यो सम्पूर्ण मेरो ऋण मैले जुन लिएको, करोडौँ सम्पत्ति मैले लिएको छु, त्यो सारा सम्पत्ति यो पिताको एउटा अंशियार पुत्रीको लागि म हस्तान्तरण गरिदिन्छु। मलाई साह्रै खुसी लाग्छ कि एउटा पिताको सही अंशियारलाई मैले उसले मलाई दिएको, मैले लिएको त्यो अंश मैले होइन, त्यो सम्पत्ति मैले एउटा सच्चा अंशियारलाई दिन पाउँदाखेरि मलाई खुसी छ। त्यसैले जति पनि मैले चाहिँ यो तपाईँको पिता होइन त्योसँग मैले लिएको जति पनि ऋणहरू छ मैले आज लिएर आएको छु, सारा चिज अब म छोरीलाई नै दिन्छु। यो पिताको सही अंशियार छोराहरू पाँचैजना पनि भएन। यो पिताको सही अंशियार त छोरी पो रहेछ, छोरी पो रहेछ भनेर त्यसो भनिसकेपछि पाँचैजना छोराहरू त आँखा नै ठुलो ठुलो पारेर, ओहो हामीले त कति गुमायौँ, कति गुमायौँ हामीले त। अब बुबा त्यहाँ चाहिँ अन्तिम संस्कारको लागि त्यहाँ तयारी अवस्थामा थियो, त्यहाँ त्यस्तो घटना घटिरहेको छ। बुवाको लागि कुनै अंश लिएर जाने छोराहरू कोही पनि अगाडि सरेन, तर छोरी अगाडि सरे। त्यही हिसाबमा त्यो मान्छेले आफ्नो जति ऋण लिएको थिएँ त्यो सारा ऋण चाहिँ छोरीलाई दिए। छोरी तिमी नै सच्चा अंशियार हौ। यी छोराहरूले कुनै पनि हिसाबबाट उनीहरूले बुवाको अंश लिन अधिकार रहेनछ। तिम्रो बुवासँग जीवितमान हुँदाखेरि तिम्रो बुवाले भनेको थियो, यो जति पनि तिमीले ऋण लिएर गयो मैले सारा बाँडिसकेको छु, जति पनि ऋण छ मेरो सही अंशियार छोराहरूलाई चाहिँ बाँडिदिनु भनेर तिम्रै बुवाले मलाई भनेको।
आज को निस्कियो त भन्दाखेरि छोरी पो निस्कियो त सही अंशियार त। तर त्यो छोरीले कस्तो महानता देखायो त भन्दाखेरि, बुबा मैले आफ्नो कर्तव्य निभाएको हो, मैले यो कर्तव्य निभाएको बावजुद मैले बुवाहरूको सम्पत्ति मैले लिनै पर्छ भन्ने मलाई छैन। मलाई आफ्नो बुवाको अंश मलाई चाहिन्छ भन्ने नै छैन, दिनुस्, पाँचैजना छोराहरूलाई चाहिँ बराबर बाँडिदिनुस्, मलाई यति भए पुग्छ। यी अंश लिने छोराहरूले आफ्नो बुवाको प्रति गर्नुपर्ने कर्तव्य जिम्मेवारी पुरा गरिदिए मात्रै मलाई पुग्छ, मलाई चाहिँदैन भनेर त्यो छोरी चाहिँले फेरि महानता देखाएर छोराहरूलाई नै चाहिँ 5 भाग लगाएर दिने होइन, अंश दिने, उसले चाहिँ त्यस्तो एउटा चाहिँ महानता देखाइदियो। तब मात्रै त्यो छोराहरू चाहिँ लज्जित भए, ओहो कस्तो अवस्थामा हामी गुज्रेको रहेछु बाबा, बुबाले त्यत्रो मेहनत गरेर कमायो, हुर्कायो, बढायो हामीलाई, हामी त खालि बुवा आमाहरूको त्यही अंशको पछाडि मात्रै दगुरेर हामी त अन्डो नै भएको रहेछ। जसले पराया घरमा गएर चाहिँ जीविका यापन गरेको एउटा छोरीले बुवाको लागि यत्रो त्याग गरेको, ल साँच्चै चाहिँ हामीले आफ्नो दिदी यानि कि बहिनी होइन सँग हामीले आमा बुवाको सेवा सत्कार पालन पोषण के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ भनेर बल्ल ती पाँचैजना छोराले अनि मात्रै बितिसकेपछि, बुबा अब बितिसकेपछि अब बल्ल बुवाको त्यो चाहिँ पहिलादेखिको कुराहरू झल्ती याद आयो। बल्ल अब समय बितिसक्यो, अब याद गरेर के गर्ने, बुवा त गइसक्यो, अब फर्किनेवालामा छैन त। त्यस्तो परिस्थितिमा अन्तमा त्यो छोरीको कारणले गर्दाखेरि, एउटा त्यो बुवाको साथीको कारणले गर्दाखेरि उनीहरूले बल्ल आमा बुवाको महत्त्व बुझे। आमा बुवालाई पालन पोषण गर्नुपर्छ, हुर्काउनुपर्छ। आमा बुवाहरूको अंश या अंश मात्रै लिएर हामीले आफ्नो स्वार्थ पुरा गर्ने होइन, अंश लिए जस्तै आमा बुवाहरूको पनि कर्तव्य पनि पुरा गर्नुपर्छ। सही मानेमा भगवान बुद्धको शिक्षा अनुसार पनि छोराछोरीहरू भनेको आमा बुवाको सही अंशियार बन्न सक्नुपर्छ। सही अंशियार तब मात्रै बन्छ जब छोराछोरीहरूले गर्नुपर्ने कर्तव्य धर्मलाई बुवा आमाप्रति पुरा गर्छ। तर हाम्रो समाजमा चाहिँ यस्तो शिक्षा नभएको कारणले गर्दाखेरि, भगवान बुद्धको यो शिक्षा नभएको कारणले, नजानेको कारणले होला, वास्तवमा छोराछोरीहरू आमा बुवाहरूको सच्चा अंशियार बन्नै सकेको हुँदैन। ती छोराछोरीहरू त धन्य हो जसले आमा बुवाहरूको सच्चा अंशियार बन्न सक्यो। त्यसैले भगवान बुद्धको शिक्षामा पनि के भनिएको छ, राजा उपासक उपासिकाहरू, छोराछोरीहरूको कर्तव्यमा के छ त भन्दाखेरि आमा बुवाहरूको सच्चा अंशियार बन्ने कर्तव्य धर्म पनि रहेछ। पालन पोषण गर्ने, हुर्काउने, बढाउने होइन हामीलाई गरिरहेको हो नि त। हामीले पनि आमा बुवालाई पालन पोषण गर्ने, लगाउने, खुवाउने, बसाउने, सुख शान्ति दिने, सेवा सत्कार गर्ने, आदर गौरव गर्ने, त्यो सबै काम त छोराछोरीहरूको कर्तव्य हो नि। त्यसपछि ती छोराछोरीहरूले पश्चातापको अग्नि जलाए, पश्चातापको आँसु बगाएर अन्तिममा अग्नि संस्कार गरे। र त्यसपछि ती छोराछोरीले अब बितेर गएका बुवा आमाहरूलाई हामीले कसरी चाहिँ उनीहरूको उपकार गरेर उनीहरूको सच्चा अंशियार बन्न सकिन्छ त भनेर उनीहरूले चाहिँ खोजनीति गर्दाखेरि भगवान बुद्धको शिक्षामा के छ त भन्दाखेरि बितेर जानुभएका आफ्ना बुवा आमाहरूलाई जसले पुण्य धर्म सञ्चित गरेर त्यो पुण्य धर्मलाई आफ्ना बितेर गएका आमा बुवाहरूलाई पुण्यानुमोदन गर्दछ, त्यो एउटा पुण्यानुमोदन गरेको पनि जीवितमान अवस्थामा पालन पोषण गरेको, सेवा सत्कार गरेको, सुख शान्ति दिएको सरह नै एउटा पुण्यानुमोदनले सारा धर्महरू पूर्ण हुन्छ भनेर भगवान बुद्धको शिक्षामा छ। त्यसैले तपाईँहरू छोराछोरीहरू यदि आमा बुवाहरू जीवितमान छन् भने पालन पोषण गर्नुहोस्, सेवा सत्कार गर्नुहोस्, आमा बुवाहरूलाई सुख शान्ति दिनुहोस्। यदि तपाईँको बुवा आमाहरू चाहिँ बितेर जानुभएको छ भने तपाईँले आफ्ना बुवाहरूको नाममा दान, शील, भावनादि आदि इत्यादि विभिन्न कुशल कर्महरू गरेर ती बुवाहरूलाई पुण्यानुमोदन गरिदिनुहोस्। तपाईँ सच्चा अंशियार हुनेछ, सच्चा अंशियार हुनेछ। नत्र त नामको मात्र अंशियार, सबैको पालो आउँछ। तपाईँले आज नामको अंश मात्रै लिएर तपाईँले आफ्ना आमा बुवालाई हेलचक्राइ गरिरहनु भएको छ भने तपाईँ पनि एक दिन बुबा हुनुहुनेछ। त्यति बेला तपाईँका छोराछोरीले पनि त्यस्तै व्यवहार गर्दाखेरि तपाईँलाई कति पीडा होला, कति चोट पर्ला, तपाईँले त्यसको पनि मूल्याङ्कन गर्नुहोस्, त्यसको पनि मूल्याङ्कन गर्नुहोस्। त्यति मूल्याङ्कन गर्न सकियो भने यो संसारमा वृद्धाश्रम भनेकै हुँदैन। कुनै पनि बुवा आमाको आँखाबाट आँसु झर्दै झर्दैन। आज संसारमा छोराछोरीहरूले चाहिँ आमा बुवाले मलाई अंश दिएन भनेर कति मुद्दा छ। कुनै पनि आमा बुवाले मेरो छोराछोरीले मलाई अंश, छोराछोरीहरूको सम्पत्तिमा चाहिँ आफ्नो चाहिँ हक जताएर कहिले पनि मुद्दा हालेको तपाईँले सुन्नु भएन होला। कस्तो छ, त्यत्रो हुर्काएर बढाएर खुवाएर पालन गरेर शिक्षा दीक्षा दिएर उसलाई ठुलो मान्छे बढाए, अझ आफ्नो चाहिँ घरको त्यो भाग पनि दिए, खेतको भाग पनि दिए, अंशको पनि सब दिए। तर ती छोराछोरीहरूले त्यही अंश लिएर कति कमाए, कति बनाए होला, तर बुवालाई राख्ने एउटा सानो कोठा पनि हुँदैन कि त्यो घरमा। दर्जनौँ छोराछोरीहरूले दर्जनौँ घर बनाउँछ, तर आफ्नो एउटा बुवालाई राख्नुको निमित्त एउटा कोठा पनि हुँदैन। जबकि त्यो बुवाले दर्जनौँ छोराछोरीहरूलाई एउटै घरमा पालन पोषण गरेर हुर्काए। त्यसैले आजको यो अंशियार नामको चाहिँ कथा देशना मैले यहीँ टुङ्ग्याएँ उपासक उपासिकाहरू है। किन त भन्दाखेरि आज अलिकति हतार भएको कारणले हुन त 8:30 सम्म मात्रै भन्ने भनेको अझै मैले अलिकति व्याख्या गरेर तपाईँहरूलाई भने, तपाईँहरूले सुनिदिनु भयो है। कति उपासक उपासिकाहरूको चाहिँ यहाँ साधु अनुमोदन गर्ने पनि बाँकी थियो, भोलि मात्रै गरौँला। आजको लागि यति नै। उपासक उपासिकाहरू देशना सुन्नुभयो, सबैलाई धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुरीको महास्थविर, श्रद्धेय गुरुवर स्याडो उपनिध विवंश लगायत सम्पूर्ण देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि है, आफ्नो बुवा आमाहरूको सही अंशियार बन्ने हो भने जीवितमानमा सेवा सत्कार पालन पोषण गर्नुहोस्, बितेर जानुभएका आफ्ना बुवा आमाहरूलाई पुण्यानुमोदन गर्नु, यो पनि एउटा चाहिँ सच्चा अंशियार बन्ने छोराछोरीहरूको कर्तव्य धर्ममा पर्छ। भवतु सर्वमङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।